अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनु पर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो भए बेलामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुसमुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ। तर म एउटा अवसर पनि छ भनिरहेको छु, किनकि नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले, हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार, अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो। अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनु पर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो भए बेलामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ। हामी त योभन्दा बढी कुन बेलामा खुसी थियौँ बरु? खुसी भनेको त्यस अर्थमा भनेको होइन, कुन बेलामा हामीसँग हौसला थियो होला भन्दा बरु त्यो बेलामा चाहिँ 13 वर्षको उमेरमा चाहिँ सुभाषजी सत्याग्रहमा जाँदै गर्दा, वा रामकृष्ण दाईले प्रतिबन्धित कालमा काम गर्दै गर्दा, तुलसी भट्टराईले प्रतिबन्धित कालमा लेख्दै गर्दाखेरि त्यो बेलामा एउटा लक्का नौजवान हुँदै गर्दा काङ्ग्रेस भएको कुरामा कत्रो गौरव थियो। त्यसले काङ्ग्रेसको लागि यी कुराहरू त गौण रहेछ नि त। नेपाली कङ्ग्रेसलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाली कङ्ग्रेस, म आज देशभरिमा घुमेर साथीहरूलाई यही कुरा बताउने कोसिस गरिरहेको छु। यो सबै टेक्निकल कुरा हो। काङ्ग्रेस भनेको नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भनेको त्यो हो जसले राष्ट्रको अगाडि तत्समयमा राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो समस्या के हो भन्ने बुझ्छ, त्यसलाई चिन्छ, थाहा पाउँछ, त्यो समस्यालाई सम्बोधन गर्छु भन्ने सङ्कल्प गर्छ र त्यसलाई सम्बोधन गर्ने सामर्थ्य पनि राख्छ। त्यो राष्ट्र शक्ति हो। आज नेपाली समाजभित्र एउटा खालको उकुस मुकुस छ, एउटा खालको उकुस मुकुस छ। तन्नेरी नौजवानहरूलाई देशप्रतिको भरोसा टुटेको छ। म बाहिर गएँ भन्ने कुरामा चिन्ता गरिरहेको छैन, बाहिर जाने आउने चल्छ, विदेश जाने भने संसारभरि चल्छ, हाम्रो पिता पुर्खा पनि हिँडेकै हुन्, सबै हिँडिरहेका हुन्छन्, त्यो ठुलो कुरा होइन। तर मुख्य कुरा भनेको चाहिँ अब कहिले पनि नेपाल बन्दैन भन्ने कुरा, नेपालप्रतिको विश्वास टुटेर बाहिर जाने जुन परिस्थिति बनेको छ, यो डरलाग्दो छ।
कसैलाई पनि बहुमत ल्याउन नदिने नसक्ने खालको भरसक त्यस्तो प्रणाली हामी कहाँ छ। तर हामीले धेरै भोट र धेरै सिट ल्यायौँ भने कसैलाई बहुमत ल्याउन नसक्ने खालको परिपाटीमा पनि बहुमत ल्याउन सम्भव छ, ल्याउन सकिन्छ। समानुपातिक प्रणाली साधारणतया हङ पार्लियामेन्टको प्रणाली हो। साधारणतया यसले कसैको बहुमत आउँदैन साधारणतया। तर हामी साधारणतयामा मात्रै होइन, प्रणाली यो हामीले चुनिसकेका छौँ, अहिले यो प्रणाली नै कायम रहन्छ। यसै प्रणालीभित्र हामीले बहुमत ल्याउनु पर्नेछ। यो कष्टसाध्य छ, चुनौतीपूर्ण छ, तर पनि यो काम नेकपा एमालेका लागि सम्भव छ। त्यसकारण हामीले मिसन 84 एमालेको एकल बहुमत ल्याउने गरीको तयारी यसमा हामी जुटिरहेका छौँ। हामीले नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई एकल बहुमत सहितको निर्णयात्मक शक्तिका रूपमा देशलाई अगाडि बढाउने, सुशासन र विकासको बाटोमा अगाडि बढाउने सन्दर्भमा जुनसुकै निर्णय गरेर अगाडि बढ्न सक्ने, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा मात्रै होइन, त्यसको सही ढङ्गले प्रयोग र उपयोग गर्न सक्ने, आफ्ना आन्तरिक नीतिहरूमा, विकासका बाटाहरूमा निर्वाध अगाडि बढ्न सक्ने, कुनै पनि आधुनिक वैज्ञानिक आवश्यक नीतिहरू तर्जुमा गर्न र ती नीति अन्तर्गतका व्यवहारहरू अपनाउन सक्ने गरीको निर्णायक शक्तिको रूपमा एमालेलाई विकास गर्ने त्यो सङ्कल्प लिएका छौँ। यो सङ्कल्प निराधार होइन।
हामीसँग लामो अनुभव छ, हमलाहरू झेलेका अनुभवहरू छन्। उहिले पनि हामीले हमलाहरू झेलेका हौँ, तर त्यसबेला अहिले जस्तो सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म यस्ता कुराहरू नभएको हुनाले केही पत्रपत्रिका, केही रेडियो टेलिभिजन र बाँकी मौखिक रूपमा पुर्याउनु पर्ने अवस्था थियो। त्यसकारण त्यस्तो तीव्र ठुलो आक्रमण र तीव्र आक्रमण पनि त्यति हुन सक्दैन थियो जति आज सामाजिक सञ्जालको दुरुपयोग र डिजिटल मिडियाको दुरुपयोगबाट हामीमाथि हाम्रा विरोधीहरू भन्नाले देशको भलो नचिताउने, शान्ति सुव्यवस्था नचिताउने, सुशासन नचिताउने र विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउने कुरामा लाग्न नचाहने तत्त्वहरू, बिथोल्न चाहने अराजकतावादी तत्त्वहरू वा प्रतिगामी तत्त्वहरू, त्यस्ताहरूले हाम्रा विरुद्ध यी वैज्ञानिक आधुनिक विज्ञान र प्रविधिले सृजना गरेका अस्त्रहरूको प्रयोग गरेर हाम्रा विरुद्ध आउने कोसिस गरिरहेका छन्। त्यसलाई हामीले बुझेका छौँ, बुझ्न पर्दछ र हामी आफै त्यसका विरुद्धमा जुझ्न पनि पर्दछ। पार्टी र आन्दोलनलाई सफल पार्न अगाडि बढ्नुहोस्। देशलाई नै सफल बनाउने हाम्रो महाअभियानमा सबै भएर जुटौँ।